नेपालको हवाई उड्डयन क्षेत्रमा एक नयाँ विमान थपिएको छ। नेपाली सेनाले इन्डोनेसियासँग खरिद गरेको मिडियम फिक्स विङको नयाँ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। सो कार्गो विमान खरिदको लागि सन् 2017 अगस्टमा एलसी खोलिएको थियो। विपदका समयमा सामान ढुवानी र यात्रु ओसार पसार तथा सैनिक प्यारा तालिमको लागि प्रयोग गर्ने उद्देश्यले विमान खरिद गरिएको नेपाली सेनाले जनाएको छ। जम्मा 51 यात्रु सिट क्षमताको यो विमानले प्यारा तालिममा रहेका 35 सैनिकलाई एकैपटक बोक्न सक्छ। कासा विमान कम्पनीबाट उत्पादित यो विमानले पहिलो उडान सन् 1983 नोभेम्बर 11मा गरेको थियो। उक्त कम्पनीका विमान सबैभन्दा धेरै प्रयोग टर्की, फ्रान्स, मलेसिया लगायत मुलुकले गर्दै आएका छन्। कल साइन CN235200 विमान नेपाली सेनाले 3 करोड अमेरिकी डलरमा खरिद गरेको हो। यो विमानसहित नेपाली सेनासँग अब विमान र हेलिकप्टरको सङ्ख्या गरी 20 पुगेको छ। सेनाले अहिले विशिष्ट व्यक्तिको लागि 3 हेलिकप्टर, मध्य बेसमा हेलिकप्टर र जहाज गरी 14 तथा पश्चिम बेसमा 2 हवाई साधन परिचालनको व्यवस्था गरेको छ। सेनाको लागि अमेरिकाबाट सहयोग स्वरूप प्राप्त हुने 4 मध्ये 2वटा स्काई ट्रक आगामी डिसेम्बर महिनामा आउनेछ। त्यसैगरी अर्को वर्ष एक थान जहाज आउनेछ भने सन् 2021मा एयर एम्बुलेन्स अमेरिकाबाट प्राप्त हुने नेपाली सेनाले जनाएको छ।